रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
राजस्व छलेको आरोपमा काठमाडौँ उपत्यकाका दुई फर्म र तिनका सञ्चालक विरुद्ध झण्डै 4 अर्ब रुपैयाँ बिगो मागदाबी सहित मुद्दा दायर। रुकुम पश्चिम घटनाका थप 4 जना पूर्वपक्षका लागि कारागार चलान। वैकल्पिक सिकाई अभियान प्रभावकारी नभएको भन्दै जोखिम कम रहेका स्थानमा विद्यालय खुलाउने सरकारको तयारी। जोखिम उच्च रहेकाले विद्यालय खोल्न हतार नगर्न जनस्वास्थ्य विज्ञको सुझाव। पछिल्लो 24 घण्टामा थप 116 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। रौतहटमा कोरोना संक्रमणबाट एक पुरुषको मृत्यु। भारतको आसाममा आएको बाढीमा परी कम्तीमा 50 जनाको मृत्यु, 20 लाख बढी प्रभावित। साउदी सरकारद्वारा म्याद सकिएका आवासीय भिजाको 3 महिना म्याद थप। र राष्ट्रिय फुटबल टोलीका 20 महिला सहित 48 पूर्व खेलाडी सम्मानित। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
राजस्व छलेको आरोपमा दुई फर्म र तिनका सञ्चालक विरुद्ध राजस्व अनुसन्धान विभागले झण्डै 4 अर्ब रुपियाँ बिगो मागदाबी सहित मुद्दा दायर गरेको छ। विभागले उच्च अदालत पाटनमा आज दर्ता गरेको मुद्दामा बिगोको दोब्बर जरिवाना र संलग्नहरूमाथि कैद सजायको मागदाबी गरेको छ। विभागले सोह्रखुट्टेको हाइटेक इन्टरनेसनल प्रणालीका सञ्चालक सहित दुईजनामाथि 2 अर्ब 42 करोड रुपियाँ बिगो मागदाबी गरेको हो। सो कम्पनीले भन्सार बिन्दुबाट माल सामान ल्याउँदा लुकाई छिपाई ल्याएको आरोप छ। उसले त्यसरी ल्याएको सामान मध्ये थोरैको मात्र बिल जारी गरेको भन्दै विभागले 1 अर्ब 71 करोड रुपियाँ भन्सार चुहावट गरेको आरोप लगाएको छ। 59 करोड 28 लाख रुपियाँ भ्याट छलेको आरोप छ। आयकर र लाभांश गरी 12 करोड 14 लाख छलेको आरोप छ। यस्तै ललितपुरको सानेपामा रहेको जेएसएस मोबाइल सर्भिसेस सहित अरू 3 कम्पनीका सञ्चालकले 1 अर्ब 39 करोड रुपियाँ छलेको आरोपमा विभागले अर्को मुद्दा दायर गरेको छ। ती कम्पनीहरूमाथि भन्सार छलेर मेमोरी कार्ड, पेनड्राइभ लगायतका सामान ल्याएको आरोप छ। उनीहरूको कम्पनीमा छापा मार्दा वास्तविक कारोबार लुकाउन छुट्टै खातापाता राख्ने गरेको भेटिएको विभागको दावी छ। विभागले 1 अर्ब 1 करोड भन्सार छलेको, 32 करोड 24 लाख भ्याट छलेको र 4 करोड 85 लाख रुपियाँ आयकर र लाभांश छलेको आरोप लगाएको छ। सो कम्पनीका साथै राजस्व छलेको आरोपमा मुछिनेमा श्याम इम्पेक्स र श्याम बाबा इन्टरप्राइजेसका सञ्चालक पनि छन्। प्रतिवादीहरू फरार रहेको उच्च अदालत पाटनका रजिस्ट्रार बाबुराम दाहालले जानकारी दिनुभयो।
नेपालमा आज थप 116 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित नियमित मिडिया ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा थप 116 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 17,177 पुगेको छ। पछिल्लो 24 घण्टामा 5,090 जनाको पीसीआर विधिबाट परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पीसीआर विधिबाट हालसम्म 2,98,829 परीक्षणहरू गरिएका छन्। क्वारेन्टिनमा रहनेको संख्या 24,527 छ भने आइसोलेसनमा रहनेको संख्या 6,113 रहेको मन्त्रालयले जनाएको छ। यसैबीच कोरोना भाइरसको संक्रमणबाट आज थप एकको मृत्यु भएको छ। रौतहटका एक पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले औपचारिक रूपमा पुष्टि गर्नुभयो। रौतहटको परवा नगरपालिका 7 का 36 वर्षीय पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको हो। नारायणी अस्पताल वीरगञ्जमा आइसियुमा उपचारका क्रममा उनको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 39 पुगेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले गत असार 1 गतेदेखि सुरु गरेको वैकल्पिक सिकाई अभियान अपेक्षा अनुसार प्रभावकारी निष्कर्ष निकालेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गरेको समीक्षामा सबै विद्यार्थीको पहुँच प्रविधिमा पहुँच नपुगेकाले सबै समेट्न नसकिएको निष्कर्ष निकालिएको हो। लामो समयदेखि विद्यालय बन्द हुँदा बालबालिकाको सिकाई प्रभावित भएको भन्दै सरकारले विद्यालय खोल्ने विकल्पका बारेमा पनि छलफल सुरु गरेको छ। कोभिड-19को जोखिम कम रहेका स्थानमा साउनको बीचबाट विद्यालय खोल्न सकिने गरी मन्त्रालयले तयारी अघि बढाएको हो।
सरकारले नै गरेको समीक्षामा वैकल्पिक सिकाई अभियानमा सबै विद्यार्थीको सहभागिता एकनासको नभएको निचोड निस्किएको छ। विद्यार्थीको सहभागिता नै यकिन गर्न नसकिएको शिक्षा मन्त्रालयले स्वीकारेको छ। कतिपय स्थानमा विद्यार्थी पनि अभिभावकसँगै खेतीपातीमा व्यस्त हुँदा सिकाई प्रभावकारी हुन सकेन। यसै विषयलाई ध्यानमा राख्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सातैवटा प्रदेशमा विद्यालय खोल्न सकिने अवस्थाको अध्ययन गरेको छ। प्रदेश 1 को शिक्षा क्षेत्रका व्यक्तिहरूसँग छलफल गर्नुभएका सहसचिव तुलसी थपलिया कोरोना संक्रमणको जोखिम कम भएका स्थानमा आवश्यक सावधानी अपनाएर विद्यालय खोल्ने प्रस्ताव आएको बताउनुहुन्छ।
संक्रमणको जोखिम कम भएका विद्यालयहरूमा चाहिँ अब खोल्न सकिन्छ कि भन्ने पनि कुरा उठेको छ। उहाँहरूको जिल्लाका विभिन्न साथीहरूको भनाइ के देखिन्छ भने अब संक्रमणको जोखिम कम भएको ठाउँमा यदि अनुमति प्राप्त गर्न सकिने हो भने हामी विद्यालय पुनः सञ्चालन गर्ने आवश्यक सावधानी अपनाएर सबै विद्यार्थी एकैपटक नबोलाउने, पालो पालो गरी बोलाउने, बरु सानो संख्यामा सुरुवात गर्न सकिन्थ्यो कि भन्ने पनि उहाँहरूबाट प्रस्ताव आएको अवस्था छ।
कोभिड-19 महामारीका कारण गरिएको भर्चुअल छलफलका क्रममा सामाजिक मन्त्रालय, शिक्षा निर्देशनालय, विद्यालयका प्रधान अध्यापक, समन्वय इकाइका प्रतिनिधि लगायतका सहभागी थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा छलफलका क्रममा मिश्रित धारणा आएको बताउनुहुन्छ। सातवटै प्रदेशमा गरिएको छलफलमा सुझाव सबै किसिमको आएकाले उच्च स्तरीय अनुगमन समितिको निर्देशन अनुसार मन्त्रालय अघि बढ्ने उहाँको भनाइ छ।
सुझाव सबै किसिमको आएको छ। हामीले चाहिँ अब यो प्रदेशहरूबाट यस्तो सुझावहरू आएका छौँ, यो प्रदेशबाट यस्तो सुझावहरू छ, स्थानीय सरकारबाट यस्तो सुझावहरू छ भनेर हामीसँग प्राप्त भएका सुझावहरू जति सबै अब मन्त्रीज्यूलाई त्यो जानकारी छ। उहाँले उच्चस्तरीय अनुगमन समितिमा छलफल गर्नुहुन्छ, त्यहाँ समितिले जे निर्णय गर्छ, जे निर्देश हुन्छ त्यही हुने हो।
विद्यालय बन्द जति लम्बियो त्यति नै विद्यार्थीको सिकाइ प्रभावित हुने देखिन्छ। संक्रमणको जोखिमलाई आकलन गरेर सावधानी अपनाएर विद्यालय सञ्चालन गर्न सकिने विज्ञहरूले बताएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे।
क्वारेन्टाइनबाट घर गएका व्यक्तिहरू अहिले हुन त हामीले जाँचेर पठाएका छौँ। अब कति चाहिँ त्यसै गएका मान्छेहरू पनि होलान्। अब यो भएको हुनाले हामीले अलिकति समय अझ 2 हप्ता जति चाहिँ अलिकति हेरेर उहाँहरूकोबाट समुदायतिर रोग जान्छ कि जाँदैन भन्ने कुरा एउटा हेर्नुपर्ने जरुरी छ। जुन जुन जिल्लामा छैन अब त्यहाँ बिस्तारै बिस्तारै गर्नु पर्ला, अलिकति हतारै हुन्छ कि जस्तो मलाई लाग्छ।
पछिल्लो समय कोभिड-19 संक्रमितको संख्या घटे पनि जोखिम नघटेको विज्ञहरूको भनाइ छ। मनोवैज्ञानिक रूपमा अहिले पनि कोरोनाको त्रास कायमै छ। विद्यार्थीहरूको विद्यालयसँग संलग्नता पनि कम भएका बेला सावधानी अपनाएर कम जोखिम रहेका स्थानमा विद्यालय खुलाउन सकिनेतर्फ अभिभावकले पनि संकेत गरेका छन्। नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी।
फेज वाइज र स्थान वाइज जहाँ कोरोनाको संक्रमण एकदम कम छ, विद्यार्थी संख्या कम छ, अनि त्यहाँ चाहिँ बरु 6 घण्टाको सट्टा 2 घण्टा पढाउन सुरु गर्ने, एकदम साँच्चीकै सोसल डिस्टेन्स मेन्टेन गरेर हाइजेनिक तरिकाले गर्न सकिने आधारहरू गरेर गर्न सकिन्छ भने त्यस्तो बाटो पनि जान सक्थ्यौँ।
मुलुकभर 4522 विद्यालयमा क्वारेन्टिन निर्माण गरिएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जनाएको छ। ती विद्यालयमा कक्षा सञ्चालन गर्दा पनि स्वास्थ्य सतर्कतातर्फ ध्यान दिन विज्ञहरूले सुझाएका छन्। बालबालिकामा रोग प्रतिरोधात्मक क्षमता त्यसै पनि कम हुने भएकाले कोभिड-19 को जोखिम उच्च हुने गरेको सर्वविदितै छ। यसकारण पनि महामारीको चपेटाबाट बालबालिकालाई जोगाउन हतार नगरी सबै पक्षलाई ध्यानमा राखेर विद्यालय खुलाउनु उपयुक्त होला। अन्यथा अहिलेकै जस्तो वैकल्पिक सिकाइको मेलोको रूपमा रहेका भर्चुअल कक्षाको निरन्तरताले उत्पादन हुने विद्यार्थीहरू पनि कमसल नहोलान् भन्न सकिन्न। जीवन सिक्नका लागि विद्यालयको विकल्प धेरै होलान्, तर पाठ्यक्रममा आधारित पढाइमा विद्यालयको विकल्प कम्तीमा नेपाल जस्तो मुलुकमा अरू अझै देखिएको छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार। यसैबीच सरकारसँग असन्तुष्ट निजी विद्यालय सञ्चालकहरूले अनलाइन कक्षा बन्द गर्ने निर्णय गरेका छन्। प्याप्सन एन प्याप्सनले भोलिदेखि देशभर अनलाइन र दूर शिक्षाको पठन पाठन रोक्ने जनाएका हुन्। विद्यालय सञ्चालन गर्न आर्थिक र व्यावसायिक सङ्कट परेको कारण साउन 1 गतेदेखि शिक्षण सिकाइ क्रियाकलाप स्थगन गरिएको प्याप्सन एन प्याप्सनले जारी गरेको संयुक्त विज्ञप्तिमा उल्लेख छ। शिक्षक कर्मचारीलाई समेत बेतलबी घर बिदामा राख्ने निर्णय पनि गरिएको छ। सरकारले घोषणा गरेसँगै निजी विद्यालयहरूले पनि अनलाइन रेडियो र टेलिभिजनका माध्यमबाट असार 1 गतेदेखि नै वैकल्पिक कक्षा सञ्चालन गर्दै आएका थिए।
नेपालमा मनसुन अघिको पूर्व तयारी र खोज तथा उद्धारका लागि पर्याप्त प्रयास भए पनि भौगोलिक विकटता र भिरालो जमिनका कारण प्रभावकारी हुन नसकेको सरकारले दावी गरेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले विपदको समयमा खोजी, उद्धार र राहतका लागि सरकारी स्तरबाट सक्दो कामहरू भइरहे पनि लगातारको वर्षा, भिरालो जमिन लगायतका भौगोलिक कारणले बढी प्रभावकारी हुन नसकेको जनाएको हो। मनसुन सुरु भइसकेपछि आजसम्म 94 जनाको मृत्यु भइसकेको केन्द्रका प्रमुख मुरारी वस्तीले जानकारी दिनुभयो। यस्तै 43 जना बेपत्ता रहेको र 46 जना घाइते रहेको पनि केन्द्रले जनाएको छ। भौतिक क्षतिको विवरण भने संकलन भइरहेको छ। केन्द्रका अनुसार 29 जिल्लामा मनसुनबाट प्रभावित छन्। तीमध्ये म्याग्दी, कास्की, जाजरकोट, सङ्खुवासभा लगायतका जिल्लामा बढी मानवीय क्षति भएको छ। म्याग्दीमा 28 जनाको मृत्यु भइसकेको छ भने 4 जना अझै बेपत्ता छन्। खोज तथा उद्धारका लागि मुलुकका सबै जिल्लामा विपद व्यवस्थापन सीमित अन्तर्गतको क्विक रेस्पोन्स टिम परिचालन रहेको केन्द्रले जनाएको छ। यो वर्ष अघिल्ला वर्षहरूको तुलनामा खोज तथा उद्धारका बढी सामग्री परिचालन गरिएको पनि केन्द्रका प्रमुख वस्तीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। पार्टीभित्रको विवाद निरूपण गर्न निरन्तर छलफलमा जुटेका नेकपाका अध्यक्षद्वयको बैठकले आज पनि निष्कर्ष निकाल्न सकेन। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच आज भएको छलफलमा ठोस सहमति जुट्न नसकेको हो। भोलि फेरि वार्ता हुने अध्यक्ष दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। सरकार सञ्चालनदेखि पार्टी व्यवस्थापनसम्म पछिल्लो समय भएका छलफल सकारात्मक भएकाले आगामी स्थायी समिति बैठक अघि सहमति गर्न अध्यक्षद्वय घनीभूत रूपमा लागि परेको पनि सापकोटाले जानकारी दिनुभयो। दुई अध्यक्षबीच हिजो पनि छलफल भएको थियो। गत 10 गतेबाट सुरु स्थायी समिति बैठक प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिसँगै राजीनामा केन्द्रित भएपछि सत्तारूढ नेकपाको शक्ति संघर्ष उत्कर्षमा पुगेको छ, जसका कारण स्थायी समिति बैठक पटक पटक गरी साउन 2 गतेसम्म स्थगित छ।
नेपाल भारत सम्बन्धका जानकार तथा भारतका वरिष्ठ राजनीतिज्ञ करण सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीले रामका सम्बन्धमा दिएको अभिव्यक्तिले विश्वभरका हिन्दूहरूको भावनामा चोट पुगेको बताउनु भएको छ। वरिष्ठ राजनीतिज्ञ सिंहले आज एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीको राम पूर्वी नेपालमा जन्मिएको र भारतले कृत्रिम रूपमा अयोध्या निर्माण गरेको भन्ने भनाइको दिमाग खलबल्याउने असामान्य कुरा भएको बताउनुभयो। सिंहले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यो अपमानजनक अभिव्यक्तिले नेपाल र भारतका मात्र नभएर विश्वभरका हिन्दूहरूको भावनामा चोट पुगेको छ। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपा, विपक्षी भारतीय राष्ट्रिय कंग्रेसदेखि भारतका सन्त महन्तहरूले समेत यसको चर्को विरोध गरेका छन्।
बढ्दै गइरहेको कोरोना भाइरसको संक्रमण नियन्त्रणमा सुदूरपश्चिम प्रदेश सरकारको भूमिका अपेक्षाकृत भएन। स्थानीय स्तरमै हुन सक्ने काममा पनि प्रदेश सरकारले कुनै पहल नगर्दा प्रदेशवासी आक्रोशित छन्। थप विवरणसहित धनगढीबाट सहकर्मी टेकराज जोशीको रिपोर्ट।
भारतबाट भित्रिनेहरू नाकामा भोगभोगै बस्दा सरकार संघलाई देखाएर पन्छियो। बरु संकटको यही बेलामा मुख्यमन्त्री, मन्त्री र सांसदको सुविधा बढाइयो। सुरुवाती चरणमा अनुभव र कर्मचारी अभाव कारण देखाउँदै आएको सरकारको गति अहिले पनि फेरिन सकेको छैन। सरकार आफ्नै सेवा सुविधा बढाउन र आसेपासेको भरण पोषणमै मस्त छ। विश्लेषक डिलीराज जोशी।
सरकार चलाउन मुख्यमन्त्रीमा उच्च तहको एउटा क्षमता, दक्षता हैन हुनुपर्थ्यो, त्यो चाहिँ देखिएन। तल्लो वर्गको जनताको लागि चाहिँ हामीले यसो गर्यौं भन्न सक्ने योजना उहाँले किटान गर्नु। जनरली एउटा दुई चार बाटा बनाउनु भयो होला, त्यसले कुनै ठुलो महत्त्व राख्दैन। दुई चार स्कुलका बिल्डिङ भयो होला, हिजो पञ्चायती कालदेखि ती बिल्डिङहरू बन्दै आएछन्, भोलि अर्को व्यवस्था भए पनि बन्थ्यो।
सरकारको कार्यशैलीबारे पार्टीभित्रै तीव्र आलोचना भएपछि अघिल्लो महिना मुख्यमन्त्री त्रिलोचन भट्टले अब सुदूरपश्चिम सरकार दौडिन्छ भने उनको यो भनाइमा प्रदेश सरकारले काम गर्न नसकेको स्वीकारोक्ति पनि थियो। मुख्यमन्त्री आफैले घोषणा गरेका ससाना कार्यक्रमले पनि निरन्तरता पाउन सकेको छैन। सत्ता पक्षकै सांसद पनि सरकारको काम कारबाही सन्तोषजनक नरहेको बताउँदै आएका छन्। सत्तारूढ नेकपाका सांसद दीर्घ सोडारी।
हामी द्रुत गतिमा जान नसक्ने हो भने हाम्रो कारणले, प्रदेश सरकारको कारणले संघीयतामाथि पनि प्रश्न खडा हुने सम्भावना देखिन्छ।
विगतमा बजेट अभावमा प्रदेशको विकास हुन नसकेको बताइए पनि अहिले सरकारले काम गर्न नसक्दा वर्षेनी विकास खर्च फ्रिज भइरहेको छ। प्रमुख प्रतिपक्षी कांग्रेसले गएका 2.5 वर्षमा नागरिकलाई प्रदेश सरकार पनि छ भन्ने कुराको अनुभूतिसम्म गराउन नसकेको दावी गरेको छ। नेपाली कंग्रेस संसदीय दलका नेता रणबहादुर रावल सरकारले 2.5 वर्ष अवधिमा नागरिकलाई अनुभूति हुने र गरी एउटा पनि काम नगरेको दावी गर्छन्।
जनताबाट उठेको करबाट उठेको यो बजेट हो, यसलाई सही सदुपयोग गर्नुपर्छ, जनताको पक्षमा गर्नुपर्छ। यत्रो महामारीको बेला त के गर्ने भन्ने त प्रश्न छ नि, त्यो बारेमा देख्दिनँ। क्वारेन्टाइनको हालत अहिले एउटा टोयलेट चाहिँ सुधार गरेको कहीँ देख्नुहुन्छ भने म भन्छु ल गर्यो, एउटा पानी खाने पानीहरूको व्यवस्था चाहिँ गरेको छ भने त्यो माने। स्थानीय सरकारका विशेष गरी वडामा जे जति गरेका छ सबै राम्रो गरेका त छैनन्, तत्पश्चात पनि थेगेका छन् नि, तिनलाई बल पुग्ने काम यो सरकारले कहाँ गरेको?
सुदूरपश्चिम प्रदेश सभामा नेकपाकै बहुमत छ। दलभित्रको आन्तरिक किचलोका कारण पनि सरकारले प्रभावकारी काम गर्न नसकेको एक थरीको भनाइ छ भने नेकपाकै अर्का थरी मुख्यमन्त्री त्रिलोचन भट्टको कमजोर नेतृत्व क्षमतालाई सरकारको असफलताको कारण ठान्दछन्। रेडियो कान्तिपुरका लागि टेकराज जोशी, धनगढी, कैलाली।
रुकुम पश्चिमको सोती घटनाका फरार 4 अभियुक्त पनि पूर्वपक्षका लागि कारागार चलान भएका छन्। रुकुम जिल्ला अदालतले आज उनीहरूलाई थुनामै राखेर थप अनुसन्धान गर्न आदेश दिएको हो। अदालतमा भएको अभियुक्तको बयान र थुनछेक बहसपछि उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको निमित्त सेश्रीदार लक्ष्मण विकलले जानकारी दिनुभयो। चौरजहारी नगरपालिका 8 का तुलराम घरती, क्वापे भनिने लोकेन्द्र घरती, सौरभ पुन र दिल्ली घरती हिजो अदालतमा उपस्थित भएका थिए। फरार पाँचजना मध्येकै भीमबहादुर घरती भने गत आइतबार नै जिल्ला अदालतमा हाजिर भएपछि सोही दिनको बयान र बहसपछि पूर्वपक्षका लागि कारागार चलान गरिएको थियो। सो घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका 34 जना मध्ये 2 नाबालक सहित 30 जना पूर्वपक्षका लागि थुनुवामा छन्।
कैलालीका सामुदायिक वन उपभोक्ता समूहले प्रतिनिधि सभा सदस्य प्रेम आलेलाई कारवाही गर्न माग गरेका छन्। सांसद आलेले वनका पदाधिकारीलाई धम्क्याउने र दुर्व्यवहार गरेको भन्दै कारवाहीको लागि उपभोक्ता समूहले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका हुन्। वनको स्थलगत अवलोकनका क्रममा सांसद आलेले कैलालीको ऐश्वर्य सामुदायिक वन पथरियाका अध्यक्ष केशव साई, जनकल्याण सामुदायिक वनका अध्यक्ष जयगिरी लगायत वनका पदाधिकारीमाथि दुर्व्यवहार गरेको उनीहरूको आरोप छ। डिभिजन वन कार्यालय पहलमानपुर मातहतका 29 र धनगढी डिभिजन अन्तर्गतका 39 सामुदायिक वनले संयुक्त रूपमा प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई आज ज्ञापन पत्र बुझाएका हुन्।
जिल्ला अदालत मकवानपुरले बुहारी हत्याको आरोपमा प्रकाश थापाका परिवारका चारैजनालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। न्यायाधीश सीता शर्मा अधिकारीको एकल इजलासले हेटौडाकी 26 वर्षीय सुस्मिता केसी थापाको हत्यामा संलग्न 4 जना अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। हिजो नै थुनछेक बहस सकिएको भए पनि आज पूर्वपक्षका लागि थुनामा पठाउने निर्णय भएको जिल्ला अदालतका सेश्रीदार तीर्थराज भट्टराईले जानकारी दिनुभयो।
अब केही समाचार संक्षेपमा। लकडाउनका कारण पशुपक्षी पालन तथा दुग्धजन्य पदार्थ उत्पादनमा क्षति बेहोरेका पाँचथर र ताप्लेजुङका कृषकलाई रकम वितरण गरिएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाँचथर मार्फत प्रदेश सरकारले दुवै जिल्लाका कृषकलाई राहत स्वरूप चेक हस्तान्तरण गरेको हो।
नेत्र विक्रम चन्द समूहको नामबाट व्यापारीसँग चन्दा माग गर्ने दुईजनालाई जिल्ला प्रहरी कार्यालय दाङले नियन्त्रणमा लिई आज सार्वजनिक गरेको छ। बबई गाउँपालिका 5 हापुरे स्थित गौतम ट्रेडर्सका सञ्चालक निमकान्त गौतमसँग चन्दा मागेको आरोपमा स्थानीय 28 वर्षीय भास्कर वली र 19 वर्षीय केवल भन्ने कृष्ण वलीलाई पक्राउ गरेको प्रहरीले जनाएको छ।
लकडाउन उल्लङ्घन गर्दै यात्रु ओसार पसार गर्नका लागि ड्युटीमा खटिएका प्रहरीलाई घुस खुवाउन खोजेको भन्दै सिन्धुली प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। पूर्वबाट काठमाडौँ आउँदै गरेको ना 7 ख 3239 नम्बरको बसमा अनुमति बेगर यात्रुहरू राखेको र सुरक्षा जाँचका क्रममा प्रहरीलाई घुस खुवाउन खोजेको आरोपमा चालक पक्राउ परेका हुन्।
र गत सोमबार बेलुकीदेखि अवरुद्ध भएको सिद्धार्थ राजमार्ग आज दिउँसो 1 बजेदेखि एकतर्फी रूपमा खुलेको छ। पाल्पाको तिनाउ गाउँपालिका दोबान बजार पैठे डाँडामा 3 दिन अघि खसेको पहिरो हटाएपछि सडक एकतर्फी खुलेको हो।
कान्तिपुर डायरीमा अब खोटाङ डायरीको पालो।
खोटाङ डायरीबाट उत्तम चौलागाईको नमस्कार। शिशुलाई कुपोषण हुनबाट बचाउन खोटाङको दिप्रुङ चुइचोमा गाउँपालिकाले 2 वर्ष मुनिका शिशुलाई प्रोत्साहन भत्ता वितरण गरेको छ। गाउँपालिकाले शिशु पोषण प्रवर्धन कार्यक्रम अन्तर्गत शिशुलाई पोषणयुक्त खानेकुरा खुवाउनका लागि मासिक 1000 प्रोत्साहन भत्ता दिँदै आएको छ। यस आर्थिक वर्षमा 520 जना शिशुलाई प्रोत्साहन भत्ता वितरण गरिएको हो। आर्थिक अवस्था कमजोर भएको परिवारले प्रोत्साहन भत्ताबाट शिशुको सरसफाई र खानपानमा आमाहरूले उपयोग गर्दै आएका छन्।
भूकम्पका कारण घरविहीन बनेका खोटाङका 6,500 बढी परिवारले तेस्रो किस्ता बुझेका छन्। आर्थिक वर्ष 2076-77 को मसान्तसम्ममा 6,978 परिवारले निजी आवास अनुदान बापत तेस्रो किस्ता बुझेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारको कार्यालय खोटाङले जनाएको छ। पुनर्निर्माणतर्फ 8,466 घर र प्रबलीकरणतर्फ 361 लाभग्राही रहेको जिल्लामा हालसम्म 7,877 परिवारले दोस्रो किस्ता र 8,332 परिवारले पहिलो किस्ता बुझेका छन्। प्रदेश 1 सरकारले खोटाङमा कोरोना भाइरसको परीक्षणका लागि स्वाब सङ्कलन गर्न उपयोग गरिने भिटिएम उपलब्ध गराएको छ। PCR परीक्षणको दायरा फराकिलो बनाउनु पर्ने आवाज उठिरहेको बेला प्रदेशको सामाजिक विकास मन्त्रालयले जिल्लामा 500 थान भिटिएम उपलब्ध गराएको छ। खोटाङबाट निर्वाचित प्रदेशसभा सांसद राजन राईको पहलमा प्राप्त भएको भिटिएम स्वास्थ्य कार्यालय खोटाङका ल्याब टेक्निसियन राजु रावतलाई हस्तान्तरण गरिएको हो। खोटाङको साकेला गाउँपालिका 2 रतनछाका चार युवाले ड्रागन फ्रुटको खेती सुरु गरेका छन्। स्थानीय पर्वत राई, सन्तराज राई, मिसन राई र चन्द्रकला राईले पारुहान ड्रागन फर्म दर्ता गरेर सामूहिक रूपमा ड्रागन फ्रुटको खेती सुरु गरेका हुन्। आर्थिक वर्ष 2076-77 मा साकेला गाउँपालिकाले उपलब्ध गराएको 8 लाख अनुदान र ड्रागन फर्म सञ्चालनको 4 लाख गरी 12 लाखमा ड्रागन फ्रुटको खेती सुरु गरिएको हो। हवस् त, खोटाङ डायरी आजलाई यति नै। उत्तम चौलागाई बिदा हुन्छु। नमस्कार।
उत्तम चौलागाईको खोटाङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। धितोपत्र बजारमा आज 1 अर्ब रुपियाँ बढीको कारोबार भएको छ। चालु आर्थिक वर्षको अन्तिम दिन आज धितोपत्र बजारमा 1 अर्ब 16 करोड रुपियाँ बढीको कारोबार भएको हो। सेयर कारोबार मापन नेप्से परिसूचक पनि आज दोहोरो अङ्कले उकालो लागेको छ। नेप्से आज 14.9 अङ्कले उकालो लागेर 1362.34 बिन्दुमा पुगेको छ। नेप्सेमा कारोबार भएका होटल, उत्पादनमूलक, लघुवित्त र जीवन बीमा समूहको कम्पनी समूहको उपसूचक बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। नेप्सेमा आज कुल 189 कम्पनीका 15,885 कारोबारबाट 32,12,924 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। भारतको आसाममा आएको बाढीमा परी कम्तीमा 50 जनाको मृत्यु भएको छ। हजारौं घर डुबानमा छन् भने 20 लाख बढी मानिस बाढी प्रभावित छन्। भारतको आसाम, पश्चिम बंगाल, बिहार, उत्तर प्रदेश लगायत राज्य बाढीले बढी प्रभावित भएको बीबीसीले जनाएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत आसामको काजीराङ्गा राष्ट्रिय निकुञ्जको अधिकांश भाग डुबानमा परेको छ। त्यहाँका 50 भन्दा बढी जंगली जनावरको मृत्यु भएको छ। 102को उद्धार गरिएको छ। बाढीबाट विस्थापितका लागि राहतका लागि सयौं शिविर बनाइएका छन् भने उद्धारका लागि पनि टोलीहरू खटाइएका छन्।
साउदी अरबले म्याद सकिएका आवासीय भिसाको 3 महिना म्याद थपेको छ। यसले आवासीय भिसाको म्याद समाप्त भएका कामदार गैर कानूनी हैसियत हुनबाट जोगिएका छन्। साउदी अरबको राहदानी विभागका अनुसार राजकीय निर्णय अनुसार कामदारको भिसाको म्याद थपिएको हो। यसका लागि कामदार वा रोजगारदाताले थप शुल्क बुझाउनु पर्ने छैन।
अमेरिकाले कोरोना भाइरसका कारण अनलाइन कक्षा लिइरहेका विदेशी विद्यार्थीको भिजा रद्द गर्ने विवादास्पद निर्णय फिर्ता लिएको छ। हार्वर्ड र एमआईटी विश्वविद्यालयले अमेरिकी सरकारको निर्णय विरुद्ध कानुनी उपचारका लागि अदालतमा मुद्दा दायर गरेका थिए। अमेरिकी अध्यागमन तथा भन्सार विभागले जुलाई 6 मा सो सूचना जारी गरेको थियो। ट्रम्प प्रशासनको आदेशमा जारी भएको सूचना विरुद्ध विश्वविद्यालयका साथै विभिन्न सङ्घ संस्था, शिक्षक युनियन र 18वटा राज्यले विरोध गरेका थिए। ट्रम्प प्रशासनले एकाएक पूर्व निर्णय फिर्ता लिनुका कारणबारे अदालतले केही बताएको छैन र राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यसबारे कुनै प्रतिक्रिया दिनुभएको छैन। कोरोना भाइरसका कारण अधिकांश विश्वविद्यालयले अहिले अति जरुरी परेको अवस्थामा बाहेक अनलाइन कक्षा सञ्चालन गर्ने तयारी गरेका छन्।
अब खेल प्रसंग। फुटबलर्स मिसन टुगेदरले नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व खेलाडीहरूलाई आज सम्मान गरेको छ। स्थापनाको दोस्रो वार्षिकोत्सवको अवसरमा मिसनले सन् 1983 पछिका पुरुष खेलाडी र सन् 2010 सम्मका महिला खेलाडीलाई सम्मान गरेको हो। सम्मानित हुनेमा 20 महिला छन्। सम्मानित हुने पुरुष खेलाडीमा गणेश थापा, कृष्णबहादुर थापा, श्रीराम रञ्जितकार, धीरेन्द्र कुमार प्रधान, भक्तराज कर्णिकार, मानबहादुर मल्ल, विनय श्रेष्ठ, भिक्टर राणा, अजय मानन्धर लोकबहादुर साई, गोपाल श्रेष्ठ, किरण राई, विदुर विष्ट र रामदर्शन गुरुङ रहेका छन्। यस्तै नरेन्द्र श्रेष्ठ, मोहन शाही, दीपक हर्ष बज्राचार्य, पुनम थापा, जीवन श्रेष्ठ, रजतमान तुलाधर, वरुण मानन्धर, कृष्ण आले, डम्बरसिंह गुरुङ, दिनेश थापा, राजुकाजी शाक्य, यमबहादुर घले, सुरेश बस्नेत र राजेश मानन्धर रहेका छन्। महिलातर्फ जमुना गुरुङ, चन्दा भण्डारी, प्रमिला राई, भगवती थापा, अनु लामा, अस्मिता खवास, सपना लामा, नमिता दाहाल, उषा भण्डारी, लक्ष्मी पौड्याल, मनमाया मगर, दिपा अधिकारी, निरु थापा, सजना राणा मगर, मीरा महर्जन, विनिता श्रेष्ठ, दिपा छेत्री, रञ्जना दर्जी, निशा देवान र तुलसा सिंह छन्। सम्मानित हुने खेलाडीलाई अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र नेपाल ओलम्पिक कमिटिका महासचिव निलेन्द्र राज श्रेष्ठले सम्मान पत्र प्रदान गरेका थिए।
जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। राजस्व छलेको आरोपमा काठमाडौँ उपत्यकाका दुई फर्म र तिनका सञ्चालक विरुद्ध झण्डै 4 अर्ब रुपियाँ बिगो बागदाबी सहित मुद्दा दायर। रुकुम पश्चिम घटनाका थप 4 जना पूर्वपक्षका लागि कारागार चलान। वैकल्पिक सिकाइ अभियान प्रभावकारी नभएको भन्दै जोखिम कम रहेका स्थानमा विद्यालय खुलाउने सरकारको तयारी। जोखिम उच्च रहेकाले विद्यालय खोल्न हतार नगर्न जनस्वास्थ्य विज्ञको सुझाव। पछिल्लो 24 घण्टामा थप 116 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। रौतहटमा कोरोना संक्रमणबाट एक पुरुषको मृत्यु। भारतको आसाममा आएको बाढीमा परी कम्तीमा 50 जनाको मृत्यु, 20 लाख बढी प्रभावित। साउदी सरकारद्वारा म्याद सकिएका आवासीय भिजाको 3 महिना म्याद थप। र राष्ट्रिय फुटबल टोलीका 20 महिला सहित 48 पूर्व खेलाडी सम्मानित। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि इन्द्रलक्ष्मी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।